बगाले थापा काजी वीरभद्र थापाका नाति हुन्। वीरभद्र थापाले नेपालको एकीकरणमा सिन्धुलीगढीको युद्धमा इस्ट इन्डिया कम्पनीलाई पराजित गरेका थिए। उनका कान्छा छोरा र भीमसेनका पिता सानुकाजी अमरसिंहले नेपाल तिब्बत युद्ध लडेका थिए। भीमसेनले पनि 19औं शताब्दीमा केन्द्रीय राजनीतिक शक्तिमा थापा खलकको उदय गराएका थिए। उनका भतिजा माथवर सिंह थापा पनि नेपालको प्रधानमन्त्री हुन् भने भतिजी नायबी ललित त्रिपुरा सुन्दरी हुन्। त्यस्तै भीमसेनका भाइ नयनसिंह थापा भारदार र जनरल थिए। उनी थापाथली दरबारका मालिक थिए। अर्का भाइ रणवीर सिंह थापाले नेपाल अंग्रेज युद्धमा मकवानपुरदेखि हरिहरपुरसम्मको मोर्चा सम्हालेका थिए। नयनसिंहका जेठा छोरा काजी उजिर सिंह थापाले पाल्पामा अंग्रेज विरुद्ध गरेको रणनीतिक चतुर्याई चरितार्थ छ। पछिल्लो समयमा नेपाली सेनाका प्रधान सेनापति भएका धर्मपालवर सिंह थापा पनि बगाले थापा नै हुन्। अब यिनीहरूको संख्याको कुरा गर्ने हो भने पनि यिनीहरूले नेपालको कुल जनसङ्ख्याको ठुलै हिस्सा ओगटेका छन्। म्याग्दी जिल्ला, बागलुङ जिल्ला, पर्वत जिल्लामा यिनीहरूको पूर्वजको शासन रहँदा त्यहाँ बगाले थापाहरूको ठूलो बस्ती छ। गोरखाको बर्लाङ गाविसमा ऐतिहासिक बगाले थापा वंशजहरूले बसोबास गरे। यिनीहरूलाई जुम्ली खस मानिने हुनाले मध्यपश्चिम नेपालतिर पनि बगाले थापा पाइन सक्छन्। ठूला दरबारिया परिवार बन्न पुगे र काठमाडौँको थापाथलीमा बसोबास गर्न पुगे। यिनै परिवारका काजी नयनसिंह थापाले थापाथली दरबार निर्माण गरेका हुन्। ओखलढुङ्गा जिल्लाको पोखरे गाविसमा पर्ने हिलेछाप चिसोखुकुडीमा बगाले थापाहरू लामो समयदेखि बसिआएका छन्। त्यसैगरी धादिङ जिल्लाको कर्कीडाँडा, सिमले, रानीबारी तथा रामेछाप जिल्लाको भालुवाजोर अनि सिन्धुली जिल्लाको अमारेमा पनि बगाले थापा धेरै अघिदेखि बसोबास गर्दै आएका छन्। सिन्धुपाल्चोक जिल्लाको बतासे र थाङपालकोटमा धेरै अघिदेखि बसोबास गर्दै आएका छन्। अब कुरा गरौँ थापा बगालेले मान्ने विशेष पर्वहरू के के हुन् त? पूर्वी नेपालमा निम्न कथन एवं परम्परा प्रचलित छ। 9 मोरी चामल नङले उधार्नु पर्ने र अमलाको पातको सङ्ग्रह गर्ने झन्झटले मस्टु पूजा यानि कि देवाली त्यागी भीमसेनको 5 पत्थर घरमा स्थापित गरी पूजा गर्न थाले। दशैंमा घट स्थापनाको दिनदेखि बलि दिने राँगोको क्रियापुत्री बस्न एक खस बाहुन मनोनित गर्छन्। फुलपाती डोलीमा चढाई बाजा बजाउँदै भित्र्याउँछन्। कालरात्रिको दिन प्रत्येक बगालेको घरबाट एक पुरुष प्रचण्ड व्रत बस्छन् र रातमा कालरात्रि मौलो पूजा गरी राँगो बलि दिई विधिपूर्वक मनाउँछन्। नेपालका शाह वंशका राजाले हिलेछाप पोखराको बगाले थापा छेत्रीलाई मौलो दिएको पूर्वी नेपालमा प्रचलित छ।